आज हामी बारपाकको यात्रामा छौं। गोर्खाको ऐतिहासिक गाउँ जुन 2072 सालको भूकम्पले विश्वको ध्यान खिचेको थलो हो। चिसो मौसम र स्वच्छ हावापानी सँगै बारपाकबाट देखिने हिमशृङ्खलाको चर्चाले पनि हामीलाई बारपाकसम्म पुर्याएको थियो। पहिलो झल्कोमै बारपाकले मन जित्यो। साँघुरो अनि घुमाउरो सडकले मनलाई कमजोर बनाए पनि बाटोमा देखिने हरियाली, झरना र वरपरका पहाड तथा हिमालहरूको दृश्यले हाम्रो यात्रा थकाइ लाग्दो हुन दिएन। त्यसमाथि बारपाकीले हामीलाई गरेको स्वागत सत्कारले मनै फुरुङ्ग बनाइदियो। साँझ यहाँको स्थानीय संस्कृति समेत हेर्न पायौं। भूकम्प पछिको पुनर्निर्माणको कथा, पुराना भग्नावशेष र नयाँ आशा सबै मिसिएका थिए गाउँका गल्लीहरूमा। बारपाक केवल एउटा पर्यटकीय गन्तव्य मात्र होइन, यो एउटा सन्देश हो, विपत्तिपछि पनि उठ्ने हिम्मतको सन्देश। त्यहाँका मानिसहरूको मुस्कानमा पीडा छ, तर त्यो पीडालाई जित्ने आत्मबल अझ बलियो छ।
आउँदाखेरि केही बाटाहरूका दृश्यले चाहिँ हामीलाई थकित बनाएको थियो, एक किसिमको अन्यल र अलि अम्म जस्तो पनि बनाएको थियो। तर जब यहाँ आएर यहाँको चिसो वातावरणमा यहाँका स्थानीयहरूको आत्मीय आतिथ्यमा जब हामीले बास बस्न पायौँ र यहाँ सबै सहरी सुविधाका साथ हामीले चाहिँ आफ्नो रात बितायौँ, यसमा हामीलाई अत्यन्तै रोमाञ्चक भयो। र बिहान उठेर जब हामीले यहाँका स्तम्भहरू, यहाँका पुनर्निर्माण भएका घरहरू, संरचनाहरू, बाटाघाटाहरू हेऱ्यौँ, यसमा चाहिँ यो आमूल परिवर्तन भएको हामीले महसुस गऱ्यौँ। र पछिल्ला बनेका घरहरू चाहिँ पक्की भूकम्प, मलाई लाग्छ भूकम्प प्रतिरोधी घरहरू बनेका छन्, निर्माणहरू भएका छन्। बाटाहरू पनि सिमेन्ट कङ्क्रिटका बाटाहरू बनेका छन्। अब यो विकासको पछिल्लो उदाहरण हो। तर यसमा चाहिँ जुन पुरातन शैलीका ढुङ्गाहरू कुँदेर ढुङ्गे बाटाहरू प्राकृतिक जुन पुरातन कुराहरू सम्झाउने तरिकाले त्यस्ता निर्माणहरू गरिएको भए यसको महत्त्व अझै बढ्थ्यो होला। यहाँ आउनेहरूले नवीनपनको महसुस गर्थे। तर उही सिमेन्टहरू लगाएर, फलामहरू लगाएर जुन बाटाहरू पिच गर्ने अथवा ढलहरू बनाउने जुन क्रियाकलापहरू छ त्यसले चाहिँ आधुनिकताको सङ्केत चाहिँ गर्छ। तर बारपाकको ऐतिहासिकतालाई चाहिँ त्यसले मेटाउन खोजेको वा यहाँको चाहिँ पुरातन जुन संस्कृति परम्पराहरू छ त्यो चाहिँ अलिकति मेटिन खोजेको हो कि भन्ने आभास भयो। समग्रमा यहाँबाट हेरेर जुन पछाडिको जुन बौद्ध हिमाल लगायत वरिपरिका गामहरू जुन यहाँको गोर्खाका जुन अरू सेमजुङ लगायत जुन गाउँहरू हेर्न पाइयो, देख्न पाइयो र त्यसको बारेमा केही सुन्न पाइयो, त्यसले अत्यन्तै रोमाञ्चित हर्षित बनाएको छ।
जब भत्क्यो त्यही छायाको ढुङ्गाले चेपेर चाहिँ धेरैजना मान्छेहरू मऱ्यो है। र फेरि पछि मान्छेमा चाहिँ अलिकति ज्ञान आयो, त्यही ढुङ्गाको छाना, म त त्यही भने मैले चाहिँ छानामा चाहिँ ढुङ्गा छाएको हुनाले चाहिँ हामी मान्छे मार्दै होइन है। हाम्रो जुन के अरे पर्खाल वाल त्यो नै भूकम्प प्रतिरोधक थिएन नि, त्यो कारणले पो घर भत्किएर पो छाना आयो त। तर हामीले त्यस्तै धुरी भएको चाहिँ घर बनाउने प्रयास गरौँ भनेर चाहिँ सबैलाई मैले राखेँ, सबै डराउनु भयो है, डराउनु भयो। त्यहाँबाट कमसेकम बारपाकमा छानो भएको घर चाहिँ हुनुपर्छ है भनेर मैले सुरुमै के अरे मेरो घर चाहिँ 72 सालको अन्तिमतिर नै मैले सुरु गरेँ। मेरो घर छानो भएको घरै छ है, ढलान गरेर छानो बनाउनु न त सबैले मैले देखोस् भनेर। अब यो छानो बनाउनुको लागि पनि फेरि अलिकति झन्झट ठाने के है, हामीलाई कता कता झल्को त आइरहन्छ त्यो पुरानो गाउँ जस्तो भइदिएको भए है। अब यहाँ बारपाक त अहिले त उठ्न त झिल्कै उठेको छ, त्यो फाइनेन्सको कारणले चाहिँ उठायो, सरकारले उठाएको चाहिँ होइन है। सरकारले चाहिँ अब हामीले सानो एउटा घरको मोडल दिएको थियो, त्यो दुई कोठाको थियो है। त्यो दुई कोठाले हामीलाई त पर्याप्त हुने होइन होइन, पर्याप्त हुने त होइन नि। त्यो कारणले अब त्यो चाहिँ हामी कसैलाई पनि मन परेन, तर बाध्यताले बनाउनै पर्छ भने 3 लाख रुपियाँ अनुदान लिनको लागि नै बनाएँ। र अहिले मैले हेर्दाखेरि त्यो घरहरू चाहिँ हाम्रो घर चाहिँ यतापट्टि कुनातिर बनाएको छ, आफू बस्ने घर चाहिँ के अरे आरसी घर ठुलो बनाएको छ कि।
आफ्नै तरिकाले बनायो।
सरकारले बनाएको घरमा त बाख्रा खोर हुने भयो है, दाउरा राख्ने ठाउँ कुखुरा के अरे कुखुराको खोर बाख्रा खोर हुने भयो नि। त्यही कारणले गर्दा मान्छे सम्झिरहन्छ पुरानो बाटो चाहिँ भइदिएको भए भनेर चाहिँ। तर त्यसमा पनि हामीले भूकम्प प्रतिरोधक के अरे जुन के अरे पर्खालहरू बनाएर चाहिँ सके भए राम्रो हुन्थ्यो होइन। तर अहिले हामी चाहँदा चाहँदा त्यो त हामीले गुमाएकै हो।
यस गाउँलेमा पशुता त छ फेरि।
पशु त चाहिँ एकदम छ, पशु त चाहिँ एकदम छ।
तराईका क्षेत्रहरूमा 30-35 डिग्रीभन्दा माथिको तापक्रम रहिरहँदाखेरि यहाँ अहिले चिसै छ, हामीले यी ज्याकेट लाएर हिँडिरहेका छौँ। यो चिसो मौसम छ, यो चिसो मौसममा सबैलाई सहजता हुन्छ, एउटा यो भयो भने। अर्को करिब करिब एकै प्रकृतिका घरहरू यो भूकम्पपछि पुनर्निर्माण भएका घरहरू देख्न सकिन्छ। र खास गरी बलियोको हिसाबले, आर्थिक अब्बलताको हिसाबले चाहिँ समग्र गोर्खाकै एउटा आर्थिक अब्बलता भएको, आर्थिक अब्बलपन भएको चाहिँ गाउँका रूपमा चाहिँ यो बारपाक गाउँलाई चाहिँ चिनिँदो रहेछ। आदिवासी जनजातिहरूको चाहिँ बस्ती रहेको यो क्षेत्र, यहाँका मान्छेहरूले हामीलाई गर्ने आतिथ्यता, यिनीहरूले दिने हस्पिटालिटी हामीले भन्छौँ, त्यो विषय अत्यन्त गजबको हामीलाई लाग्यो। र भिक्टोरियन क्रस प्राप्त गजे घलेको गाउँका नाममा परिचित, धेरै वर्ष अगाडिदेखि त्यो नामले परिचित यो बारपाक पहिलादेखि नै चर्चित थियो भने भूकम्प का कारणले फेरि अर्को पटक यो गाउँलाई चर्चामा, विश्वमाझ चर्चामा ल्याइदियो। र भूकम्पपछि पनि जसरी यो गाउँलाई पुनर्निर्माण गरिएको छ, यहाँका मान्छेहरू सचेत छन्। हामीले हेर्दाखेरि त्यो पना नदेखिन सक्छ, तर यहाँका मान्छेहरूको सचेतपना कसरी देखिन्छ भने यहाँको जीवनस्तर त्यो खालले उनीहरूले बाँचिरहेका छन् भन्ने देखिन्छ। उनीहरूले पर्यटकलाई गर्ने आतिथ्यताको जुन सत्कार छ त्यो चाहिँ निकै मिठो छ। यहाँको जनजातिहरूले प्रस्तुत गर्ने यहाँको सांस्कृतिक प्रस्तुति आफ्नै खालको मौलिक खालको छ। मौलिक खालको प्रस्तुति हामीले साँझको समयमा यहाँ बास बस्दाखेरि हामीले सुन्न देख्न पाउँछौँ, उनीहरूसँग रमाउन पाउँछौँ। त्यस कारणले गर्दा समग्र रूपमा मैले अघि पनि भने, भौगोलिक हिसाबले हामी तराईका मान्छेहरूलाई यहाँ आउँदा अलिकति कठिन लागे तापनि यहाँ आइसके पछाडि सुन्दरताको हिसाबले, यहाँको आतिथ्यताको हिसाबले, यहाँको पर्यटकीय सम्भावना र विकासको हिसाबले चाहिँ अत्यन्त महत्त्वपूर्ण लाग्यो मलाई।